यो वर्षको बजेट हामीले असार 5 मै सम्पन्न गऱ्यौँ। विशेष गरी शिक्षा, स्वास्थ्य, पर्यटन, कृषिलाई नै मुख्य आधार मानेर जुन भौतिक पूर्वाधारका थिए प्रदेश र स्थानीयको समग्रको त्यसलाई आधार मानेर अगाडि त बढ्यौँ। शैक्षिक क्षेत्रलाई प्रमुख र स्वास्थ्य पर्यटनलाई नै बनाएर हामीले केही बनाएका छौँ। ती बजेटहरू हामीले अहिले बनाएका बजेटहरू रामेछाप जिल्लाको विशेष गरी धेरै ठाउँमा विज्ञान विषय पढाउने शिक्षकहरू नहुने हुँदाखेरि हामीले प्रत्येक वडाबाट एक एकजना अध्ययन गराउने 11-12सम्म निःशुल्क छात्रवृत्ति दिने कुरा यथावत र कृषि पशुमा पनि हामीले केही कुराहरू सुधार गरेका छौँ। हिजो 7-7 जना अध्ययन गराउने भन्दा यसपालि वडाको 14-14 जना गराउने, कृषिमा पनि पशुमा पनि। त्यसो हो भने वडामा काम गर्न पनि सजिलो हुने र व्यवस्थापन गर्न पनि सजिलो हुने। जुन मान्छेहरूलाई अहिले हामीले तालिम दिएका छौँ यो उद्यम शाखा अन्तर्गत विभिन्न सङ्घ संस्थाले दिएका उहाँहरूलाई चाहिँ व्यावसायिक रूपमै अगाडि कसरी ल्याउन सकिन्छ, केही सरकारको तर्फबाट पनि सपोर्ट गर्ने, उहाँहरूले पनि हामीसँग यति छ अब बाँकी यो भनेर आउनुभयो भने चाहिँ अगाडि लाने भनेर यी 4-5 कुरालाई नै मुख्य आधार मानेर हामी अगाडि बढेका छौँ। विशेष गरी पर्यटनलाई पनि जोडेर आम्दानीको स्रोत त्यहाँबाट गर्न सकिन्छ र रोजगार पनि सिर्जना हुन्छ भनेर यसपालिको नीति तथा कार्यक्रममा त्यो कुरालाई जोड्दै अगाडि लगेका छौँ।